म सुनिल गुरुङ, अहिले गोर्खे हाट सिलगढीमा छु र म चाहिँ अहिले तपाईँको सम्बोधन पब्लिकेसन यो चाहिँ हाम्रो सिलगढी सालुगडामा छ र यस सम्बोधन पब्लिकेसनको बुकहरू लिएर यहाँ गोर्खे हाटमा छु। र तपाईँहरूले अब यस जेटिभी डेल्टाका हाम्रो टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म फेरि पनि हार्दिक अभिवादन जनाउँदछु।
कहिलेदेखि यहाँ स्टलहरू राख्नु भएको छ?
यहाँ हाम्रो स्टल चाहिँ तपाईँको नियरली 7-8 महिना भयो। तपाईँको एभ्री सन्डे लाग्छ यहाँ चाहिँ प्रत्येक आइतबार।
कतिको बुक्सहरू मान्छेले कतिको किनिरहेछन्?
बुक्सहरू मोस्टली चाहिँ हाम्रो यहाँ चाहिँ कस्तो किताब जाँदैछ भने तपाईँको जुन हाम्रो राजनैतिक कुरोहरूसँग रिलेटेड बुकहरू, जुन आख्यान होस् या पराख्यान होस् होइन, फिक्सन नन फिक्सन, त्यो खाले बुक्सहरू चाहिँ मोस्टली मान्छेहरूले रुचाएको चाहिँ देखेँ मैले चाहिँ।
यो हाट सम्बन्धी तपाईँलाई भन्नुपर्दाखेरि सर्वप्रथम यो जुन गोर्खे हाट भनेर नाम छ, तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर सर। खासमा त एउटा गोर्खा जातिलाई चिनाइराख्ने कुनै उयो त छैन होइन, सबलाई यो सम्पूर्ण संसारभरि नै चिनित जाति एउटा जाति मानिन्छ। र पनि हाम्रो यस सिलगढीमा चाहिँ हामी बहुल जातिमा हुँदाहुँदै पनि गोर्खाहरू अलिकति हिडन रूपमा रहेको महसुस हुन्थ्यो भने अब अहिले चाहिँ गोर्खे हाटले चाहिँ सम्पूर्ण हामी नेपाली गोर्खा जातिहरूलाई चाहिँ यहाँनिर एकत्रित हुने एउटा माध्यम चाहिँ दिएर एकदम एउटा राम्रो कार्य गरेको चाहिँ मलाई लागेको छ।
यो अब यसरी हाट जब सुरु भयो होइन, यो हाम्रो जस्तै अब गोर्खा हाम्रो जातिका जो अब व्यापारीहरू हुन्छ उहाँहरूले एउटा ठाउँ पायो क्या होइन, अब बिक्री गर्ने आफ्नो आफ्नो घरमै बनेको चिजहरू प्रायः हामी यहाँ देखिरहेछौँ।
हजुर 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 हजुर।
र यो किताबको बिक्रीमा चाहिँ यसले कतिको महत्त्व रहेछ, कतिको फाइदामन्द साबित हुँदैछ?
र बिक्रीको विषयमा म सर्वप्रथम एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँ चाहिँ जति पनि हुनुहुन्छ एउटा आफ्नो प्रडक्ट बेच्नु मात्र नभएर तपाईँको यहाँ भावनाहरू पनि एकदम आदान प्रदान होइन, तपाईँको एकअर्कामा हाम्रो यो रहेछ भन्ने कुरा एउटा भन्छ भावना एउटा जागृत हुँदो रहेछ। यहाँ चाहिँ तपाईँको आउनुहुन्छ, किन्नुहुन्छ, यहाँ हामीसँग मतलब घुलमिल हुनुहुन्छ, हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ होइन। यसले नै हाम्रो यस परिसरलाई चाहिँ एउटा गोर्खा भन्ने एउटा जुन हाम्रो भित्रबाट एउटा फिलिङ्स छ त्यो चाहिँ हामीलाई दिने प्रदान गर्छ। र रह्यो किताबको कुरा रह्यो होइन, गोर्खे हाटमा सम्पूर्ण कुरोहरू पाइन्छ। सँगसँगै अब हामीले चाहिँ हाम्रो किताब घर छ, उपमा छ होइन, हामीले सल्लाह गरेर चाहिँ किताब पनि मान्छेहरू समक्ष पुर्याउँ, पाठक समक्ष किताब पनि पुर्याउँ भनेर चाहिँ हामीले किताब राखेको हौँ।
अब जुन संस्था छ है गोर्खा बजार संस्थान होइन, उहाँहरूले एउटा राम्रो सोचेर यो अब बजार सुरु गर्नुभयो।
हजुर,
यसमा तपाईँको आफ्नो तर्फबाट व्यक्तिगत रूपमा एउटा के सुझाव राख्नु पऱ्यो भने के उहाँहरूलाई अझै थप सुझाव दिन चाहनुहुन्छ?
सुझाव अब भन्दा पनि अब सर्वप्रथम त हाम्रो यहाँका हाम्रा दाजुहरू हुनुहुन्छ, सुधीर दाजु हुनुहुन्छ, नरेन्द्र दाजुहरू हुनुहुन्छ होइन, उहाँहरूको पहलमा यतिको राम्रो अर्गनाइज भइरहेको छ। अहिलेसम्म मेरो तर्फबाट चाहिँ कुनै पनि यहाँनिर मतलब कमी भएको चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ देखेको छुइनँ, किनकि म त अब मेरोमै फोकस हुन्छ नि त होइन।
कमी भएको जस्तो लाग्दैन? हजुर हजुर हजुर।
र पनि म यताउता डुल्दाखेरि कुनै कुरामा कमी चाहिँ आएको देखेको छुइनँ मैले चाहिँ। फिलहाल अब कमी कमजोरी पछि बिस्तारै हुँदै जाला, त्यति बेला पूर्ति हुँदै जाला,
तरै अब यो तरै पनि अब एकैजनाको सबै कुरो जानेर आएको हुँदैन होइन, काहीँ न काहीँ के यस्तो हो तपाईँको एउटा सुझावले अझै यो थप उनीहरूलाई बल हुन्छ कि भनेर नि राख्नु पर्ने के राख्नु चाहनुहुन्छ?
आउँदैन। हजुर,
म पर्खिरहेको छु अझै राम्रो हुने अब होइन, बजारलाई अझै राम्रो हुन्छ,
राख्नु फिलहाल चाहिँ मैले हजुर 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 फिलहाल चाहिँ
वा दोकानहरू अझै बढाउनु पर्ने हो होइन, वा के अरे अब आइटमहरू अझै बढाउनु पर्ने हो।
होइन, दोकानहरू चाहिँ तपाईँको अहिले पनि आइरहेछ हुन चाहिँ, तर तपाईँको यो अब ठाउँको कमीले गर्दाखेरि दोकानहरू त्यति हाल्न सकेको छैन, दादाहरूले हाल्न सक्नु भएको छैन।
भनेपछि ठाउँ अलिक सानो भएको लाग्छ तपाईँलाई?
हजुर, ठाउँ अलिक सानो भएको कारणले चाहिँ तपाईँको दोकानहरू थप अझै आउनु पाएको छैन।
हजुर, भनेको मतलब अब ठाउँ अझै ठुलो भइजाने, यो तपाईँको एउटा सुझाव।
ठाउँ ठुलो भइदियो अझै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। हजुर हजुर, thank you.
Thank you.